यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता शेरबहादुर तामाङ। शेरबहादुर तामाङजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अब हामीसँग धेरै तथ्याङ्कहरू छ, हेर्नु, तपाईँहरू पनि केही गर्न नसक्ने अवस्थामा पुग्नुभयो, प्रतिपक्ष पनि बेखबर छ, प्रतिपक्षले पनि प्रभावकारी रूपमा भूमिका निर्वाह गर्न सकेन, संसदमा यति धेरै महँगी बढ्यो कि तपाईँहरूलाई कुनै चिन्ता भएन।
हामीले संसदमा एउटा चाहिँ जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव ल्याएर त्यो सम्बन्धी छलफल र सत्तापक्षका मान्यज्यूहरूले पनि धेरैले बोल्नु भएको छ र एक्जिक्युसन चाहिँ अब सत्ताले नै गर्ने हो र प्रतिपक्षले आवाज उठाउने जनताको तर्फबाट र एजुकेसन सत्तापक्षले गर्ने। र अहिले अब महँगी त यति बढ्यो, वास्तवमा अब चाहिँ सकिँदैन, अब चाहिँ थेग्न नसक्ने ठाउँमा पुगिसकेका छौँ र त्यसैले गर्नु त अब केही न केही जरुरी भयो।
होइन, तपाईँहरूसँग विकल्प के छ त मलाई बताउनुहोस् त। 1 2 3। अब प्रतिपक्षको भूमिका कस्तो रहने?
होइन, अब होइन, खास गरी तपाईँको चाहिँ अब यो महँगी भने चाहिँ कस्तो रहेछ भने पेट्रोलियम पदार्थ भनेको चाहिँ त्यो ढुवानीसँग सम्बन्धित हुन्छ र ढुवानीमा बढिसके पछाडि अब अरू सबै सामानमा बढ्छ र खास गरी खाद्यान्नमा तपाईँको चाहिँ महँगी नबढ्नको लागि खाद्यान्न उत्पादन हामीले आफ्नै राष्ट्रमै जरुरी छ र हामीले लाखौँ नेपाली युवाहरूलाई अब पासपोर्ट दिँदै बाहिर पठायौँ र हाम्रो एकदमै सक्रिय श्रम शक्तिलाई बाहिर पठायौँ र त्यसलाई रोजगारी चाहिँ स्वदेशभित्रै बनाउन नसकेको कारणले यसको साइड इफेक्टहरू अहिले परिरहेको छ। त्यसैले उत्पादन स्वदेशभित्रै जरुरी छ र खाद्यान्नमा मात्रै हामीले चाहिँ महँगी नियन्त्रण गर्न सक्यौँ, हामीले उत्पादन गर्न सक्यौँ, आफ्नो उत्पादन आफैले किसानले राम्रो भाउ पाउन सक्यौँ भने वास्तवमा यसले केही न केही मुलुकलाई अब यो एकदमै आकाशित महँगीबाट त हामी अब केही न केही कन्ट्रोल त आउँथ्यौँ होला, तर हामी पनि चुकेकै हौँ। तपाईँले भन्नुभएको जस्तो हामी सत्तापक्ष प्रतिपक्ष सबै यी सबै कुराहरूमा एक्लै अर्कालाई दोष लगाएर उम्जिने ठाउँ छैन, हामी चुकेका हौँ।
होइन, तपाईँलाई थाहा छ जस्तो महँगी नियन्त्रण गर्नको लागि सत्ता पक्ष र प्रतिपक्षको बिचमा एउटा सहमति हुनुपर्छ भन्ने मेरो भनाइ छ। किनभने तपाईँहरूले जनताको लागि काम गर्नु पऱ्यो क्या। सदनमा तपाईँहरूले बोलिरहनु भएको छ त्यति प्रभावकारिता देखिँदैन।
हो,
सडकमा पनि तपाईँका पार्टीका भातृ सङ्गठनहरूले निकालेको जुलुसमा छ नि जनताको त्यति चासो देखिँदैन। समस्याको कुरा गरिरहेको छु है, महँगीको कुरा गरिरहेको छु। अब महँगी नियन्त्रण गर्नको लागि के के गर्ने त? तपाईँहरूसँग के छ त रणनीति, बताउनुहोस् त।
मैले एउटा तथ्याङ्क पार्लियामेन्टमै राखेको थिएँ। खास गरी तपाईँको चाहिँ पेट्रोलियम पदार्थमा 1 रुपियाँ बढ्दाखेरि पब्लिकमा चाहिँ करिब 200 देखि 300 रुपियाँको चाहिँ फरक पर्दो रहेछ त्यो महँगीमा। अरू हरेक चिजमा चाहिँ उसले जुन महँगी बेहोर्दै जानुपर्छ र यो एकदमै भयावह, अहिले त यति धेरै फरक परेको छ, अब धेरै बढेको छ। त्यसो भएको हुनाले हामीले चाहिँ खास गरी तपाईँको चाहिँ अहिले खास यो महँगी नियन्त्रणसँग सम्बन्धित भएर अब एजुकेसन गर्ने ठाउँमा राज्य पक्षै भएको हुनाले, सत्ता पक्षै हुने भएको हुनाले हामीले पार्लियामेन्टमा नै हो हामीले कुरा उठाउने, जनताको तर्फबाट कुरा उठाउने पार्लियामेन्टमा हिजो पनि हामीले उठाउँ, पटक पटक हरेक दिनको पार्लियामेन्ट बैठकहरूमा प्रतिपक्षका मान्य सदस्यहरूले कुरा उठाइरहेकै छ। हिजो तपाईँको चाहिँ उद्योग वाणिज्य मन्त्रीज्यूले जवाफ पनि दिनुभएको छ अनि उहाँले चाहिँ एकदम आयल निगमको एउटा जीएमको चाहिँ जीएमले तयार गरिदिएको एउटा लिखत ल्याएर सुनाउनु भयो। खास चाहिँ उहाँले राज्यको चाहिँ के छ त दायित्व, के गर्छौँ, अब भूमिका के हुन्छ, अब महँगी नियन्त्रणसँग चाहिँ के के गर्छौँ भन्ने कुनै प्लान उहाँले बताउनु भएन। पेट्रोलियम पदार्थको भाउ बढेको यस कारणले हो भन्ने कुरा चाहिँ त्यो तपाईँको चाहिँ त्यहाँको जीएमले तयार गरिदिएको लेखत एउटा कागज ल्याएर उहाँले पढेर सुनाउनु भयो। त्यसैले राज्यकै पनि तपाईँको चाहिँ अब भनौँ न सत्ता पक्षको कुनै प्लानिङ मैले देखिएन। त्यसैले तपाईँले भने जस्तो हो, सत्तापक्ष प्रतिपक्ष के अब यो अलग भएर भन्दा पनि यसलाई सामूहिक रूपमा के गर्न सकिन्छ भन्ने कुराको एउटा टेबलमा बस्न जरुरी
होइन, जनताको लागि के गर्नु पऱ्यो क्या? जनता ठुलो समस्यामा छन् शेरबहादुर तामाङजी, होइन?
हो।
जनताहरूलाई पिरमर्का पऱ्यो, समस्या पऱ्यो, महँगीको मारमा छन्, जताततै अस्तव्यस्त छ, होइन? अब देशको यो ठुलो एउटा समस्या हो क्या, त्यतातिर कसैको ध्यान गएको छैन।
हो हो। अब त्यही त मैले फेरि पनि के जोड्नुहोस् भने ध्यान सबैको गएको तर एजुकेसन गर्न नसकेको, यो यसमा चाहिँ सबैलाई थाहा छ कि महँगी बढ्या छ, जनता हाहाकारमा छन्, एकदम महँगीको मारले जनता अब बाँच्नै नसक्ने अवस्थामा पुगिसकेको छ। तर अब यसलाई नियन्त्रण कसरी गर्ने, कन्ट्रोल कसरी गर्ने भन्ने कुरामा अलिकति यो अलिक साँच्चै प्लानिङ वेमा आउनु जरुरी छ र त्यसको लागि प्लानिङ गर्नुपर्ने सत्ताले नै हो। र त्यसो हुँदा प्रतिपक्ष चाहिँ हामी त्यो सबै हिसाबले सघाउन र सबै हिसाबले हामीले आफ्ना भ्यू दिन र यदि एक्जिक्युसनमै पनि प्रतिपक्ष पनि सहभागी हुन्छ भन्ने हो भने कुनै एउटा त्यस्तो चाहिँ संसदीय समिति गठन हुन्छ अथवा कुनै सरकारी समिति गठन हुन्छ भने हामी चाहिँ सघाउन तयार छौँ।
तपाईँहरू सघाउन तयार हुनुहुन्छ?
यो जनता हो, हामी सघाउन तयार छौँ। जनतालाई यत्रो मारमा पारेर, यत्रो महँगीको मारमा पारेर त्यो मुलुकै चल्न नसक्ने ठप्प हुने स्थितितर्फ अगाडि बढेको छ। त्यसैले हर क्षेत्रमा अहिले भत्ताभुङ्ग स्थिति बन्दै गएको छ र त्यसैले यस्तो स्थितिमा चाहिँ अब कसैले कसैलाई दोष लगाएर उम्किने ठाउँ होइन, हामी चाहिँ सघाउन तयार छौँ।
त्यसो भए अब चुनावको माहौल बन्दैछ देशमा, 5 महिनापछि सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ। मलाई के बताउनुहोस् भन्दाखेरि यसपटकको निर्वाचनमा तपाईँहरू पनि गठबन्धन बनाउने तयारीमा हुनुहुन्छ र 5 दलीय गठबन्धनलाई कसरी फुटाउन सकिन्छ भनेर एमालेका अध्यक्ष केपी शर्मा ओलीको रणनीति बाहिर आइसकेको छ। उहाँले नारायण श्रेष्ठलाई बोलाएर भन्नुभएको छ, अब तपाईँलाई पहिला तपाईँ पार्टी फुटाउनुहोस्, नभए तपाईँ त्यहाँबाट बाहिर एमालेमा आउनुहोस्। कति सम्भव छ त?
त्यस्तो होइन, उहाँले त्यस्तो चाहिँ केही भनेको छैन कि भेटघाट हो, एउटा राजनीतिक भेटघाट मात्रै हो कि यसरी पार्टी फुटाउनुहोस्, यसरी बाहिर आउनुहोस् भनेर उहाँले त्यहाँ उहाँसँगको भेटमा कुनै त्यस्तो कुरा गर्नुभएको छैन। र जहाँसम्म हामी खास गरी अब अहिलेको सत्तारूढ गठबन्धन उहाँहरू गठबन्धन नै भएर जान्छ हामीले यही देखेका छौँ र उहाँहरू गठबन्धन भएरै जान्छ भने पनि नेकपा एमाले आफ्नो तयारी गरेर अगाडि बढ्छ र हामी निर्वाचनबाट भाग्दैनौँ, हामी बकाइदासँग निर्वाचन कन्टेस्ट गर्छौँ। त्यसैले यो राजनीतिक कुरामा अब कुन इलेक्सनमा कहाँ कस्तो रिजल्ट आयो, को को गठबन्धन भयो, यो मुख्य कुरा होइन। हामीले यो चाहिँ अहिलेको स्थापित व्यवस्था, खास गरी लोकतन्त्र, जनताको जनजीविकासँग सम्बन्धित विषयहरू, मुलुकको अग्रगतिको लागि समृद्धिका योजनाहरू त कसरी एक्जिक्युसन गर्छौँ भन्ने कुरातर्फ अब बढी बहस जरुरी छ। तर अब अहिले कुन दल कहाँ मिल्यो मिलेन, कति कति सिट ल्यायो, अनि सरकार बन्यो बनेन, सरकारमा को मन्त्री भए, यो कुरामा बढी बहस गइरहेका छन्। मुलुकको समृद्धि र विकासको लागि अब फर्दर प्लानिङ चाहिँ के हो त राजनीतिक दलहरूको, त्यो तर्फको बारेमा जस्तो नेकपा एमाले सरकारमा अब इलेक्सन कन्टेस्ट गर्दै गर्दा एमाले के के लिएर जान्छ अब आगामी 5 वर्षको लागि, अब गठबन्धनले के के लिएर आउने हो, यो कुरा मुख्य हो। र जनताले यो तर्फ बढी बहस गऱ्यौँ भने, केन्द्रित गऱ्यौँ भने हामी वास्तवमा अब ठिक ठाउँमा पुग्छौँ। हामी पनि तपाईँको चाहिँ जम्मा भोट जोड दिएर, भोट थप दिएर कसैले जिताउने वा हराउने काममा मात्रै जनता पनि हामी पनि लाग्यौँ भने फेरि पनि हामीले यो समस्या त भोगिरहनै पर्छ।
अब एमाले बिग्रँदा, एमाले विभाजन हुँदा काङ्ग्रेसलाई धेरै लाभ भएको छ विगतदेखि वर्तमानसम्मको कुरा गर्दाखेरि। यसपटक पनि तपाईँहरू कार्य गर्दा काङ्ग्रेस सबभन्दा ठुलो पार्टी बन्यो। अब तपाईँहरू छ नि चुनावमा जाँदाखेरि वाम गठबन्धनको साथमा जाने कि एक्लै जाने क्या? मेरो प्रश्न त्यहाँनिर हो।
होइन, यसमा त हामी प्रष्टै छौँ। हामी नेकपा एमाले एक्लै पर्छौँ, केही फरक परेन, हामी एक्लै पनि हुन्छौँ। र लोकतन्त्रको चाहिँ तपाईँको चाहिँ सिद्धान्तको दृष्टिकोणले भन्ने हो भने खास गरी लोकतन्त्र, यो मल्टिपार्टी डेमोक्रेसी, यसको सिद्धान्तको दृष्टिकोणले भन्दा निर्वाचन अगाडि राजनीतिक दलहरू मिलेर गठबन्धन गरेर चुनाव लड्ने कुरा यो सैद्धान्तिक दृष्टिकोणले गलत कुरा हो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँ तातो पानी नाका खुलाउनको लागि असफल हुनुभएको छ है, धेरै समस्या छ। सिन्धुपाल्चोकको कुरा गर्न चाहन्छु, दोलखाको कुरा गर्न चाहन्छु, त्यहाँको जनताको कुरा गर्न चाहन्छु र एमाले पार्टीले पनि त्यतातिर ध्यान दिएको छैन र चीनले जसरी अघोषित नाकाबन्दी गरिरहेछ, किन तपाईँहरू खुलाउन सक्नु भएन मलाई बताउनुहोस् त।
अब मूल कुरा त्यहाँको चाहिँ भूकम्प पश्चात चीन सरकारले उहाँहरूको चाहिँ यो माथि खासाको चाहिँ सेन्टरलाई उनीहरूले त्यहाँ जुन पहिला पब्लिक समेत रहने गरी थियो त्यसलाई हटाइ नै सकेको छ। त्यहाँ चाहिँ खाली खण्डहरू जस्तो रूपमा मात्र राखेको छ। त्यसो त पहिला जस्तो जसरी पब्लिक टु पब्लिक जो चाहिँ हामी पोका व्यापारी भनौँ न, अब त्यसरी चाहिँ ओहोरदोहोर गर्ने खालको परिस्थिति थियो, त्यो अहिले छैन। र अलि तपाईँको चाहिँ ठुलो खालको भ्यानमा ट्रकमा सामान ल्याउने कुरा ओहोरदोहोर भइरहेकै छ। नाका खुल्दाखेरि के हुन्छ ऋषिजी, म बताउन चाहन्छु, हामीले केही पनि पठाउन सकेका छैनौँ। उता नाका खुलायौँ के गर्छ त, उताको सामान लिएर आउने हो र पैसा पठाउने हो।
होइन, नेपालको सामान पनि त चीन जान्छ नि त अलिअलि,
अनि उताको होइन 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 गएको छैन के ऋषिजी।
किन गएन?
तपाईँलाई अहिलेकै नेपालको तथ्याङ्कले हेरौँ न, झन्डै 18-19 खरबको चाहिँ हामी वैदेशिक सामान लिएर आइरहेका हुन्छौँ, नभए 1.5 खरबको चाहिँ सामान पनि बाहिर पठाउन सकेका छैनौँ। तपाईँको चाहिँ अनि के चाहिँ सामान जान्छ होला, तपाईँ यति अनुमान गर्नुहोस् न। त्यहाँबाट खरबौँको सामान लिएर आउने हो कि नाका खोल्ने भने खरबौँको सामान लिएर आउने हो।
होइन, चिनिया नाकामा आज पनि नेपालीहरूले छ नि धेरै सामानहरू त्यहाँ अल्पत्र परेको देखिरहेका छन्।
हो, त्यताबाट सामान यता ल्याएर बेच्ने हो कि ऋषिजी।
यताको सामान उता लानको लागि खोल्ने भन्नुहोस् न तपाईँले पनि, यताको सामान उता लानको लागि खोल्ने होइन।
होइन, मैले त बारम्बार भनेको छु,
तातो पानी नाका किन खोल्ने भन्दा नेपालको धेरै सामान चिनमा लानुपर्ने थियो, त्यो लान पाइएन, त्यस कारणले खोल्ने। योतर्फ हामी छैनौँ के। उताको सामान धेरै सामान अल्पत्र परेको छ, यता ल्याउनु पर्ने, यता बेच्नु पर्ने, त्यो सामान पो ल्याउन पाइएन, त्यसै चाहिँ सामान खासा खोल्नु पर्ने। हामी यो बहसमा छौँ नि त ऋषिजी। त्यसैले हाम्रो चाहिँ के हो भने हामीले जबसम्म मुलुकले चाहिँ एक्सपोर्ट गर्न सक्दैन नि, बाहिर सामान पठाउन सक्दैनौँ, बेच्न सक्दैनौँ, मुलुक बन्दैन के। जतिसुकै नाका खोल्नुहोस् न, तातो पानी खोल्नुहोस्, वीरगञ्ज खोल्नुहोस्, सर्बु खोल्नुहोस्, बाहिरको सामान लिएर आउने हो नि। अनि त्यो नाका खोलेर बाहिरको सामान लिएर आएर बेच्नको लागि अनि नाका खोलेन भन्दा किन नारा लाउनु पर्यो र?
होइन मलको अभाव छ, तातोपानी नाकामा मल बसिरहेको छ, त्यो मल किन नल्याउने काठमाडौँ, किन किसानहरूलाई नदिने?
हो होइन, त्यो त अर्को पाटो हो। यहाँ चाहिँ के टेन्डर भएको थियो अरे, टेन्डर रद्द भयो अरे, के हो अरे, के भने बेलामा टेन्डर पनि गर्दैन। हाम्रो चाहिँ तपाईँको एक्जिक्युसन त्यही त मैले अघि भने, एक्जिक्युसन गर्ने ठाउँमा बसेकाहरू होइन। अब त्यहाँ कति 5000 चाहिँ यहाँ मल पाइरहेको छैन, 5000 चाहिँ मेट्रिक टन मल चाहिँ ती थन्केर बसेको छ भन्ने हामीले पनि सुनिरहेका छौँ। र कतिपय मल उताबाट नै आएको छ। यो त टेन्डर चाहिँ कमसेकम 7 लाख मेट्रिक टन चाहिँ मल चाहिने ठाउँमा हामीले कमसेकम 2 लाख मेट्रिक टन मल चाहिँ उताबाट आउने व्यवस्था गऱ्यो भने पहाडी बेल्ट जतिलाई त कमसेकम त्यसले कन्ट्रोल गर्छ होला, कभर गर्छ होला भनेर धेरै अगाडिदेखि आवाज उठायौँ। अहिले कति कति 50-60 हजार मेट्रिक टनभन्दा बढी माथि उताबाट दिएको छैन। त्यो दिएको पनि उतै 5000 मेट्रिक टन चाहिँ त्यो यता टेन्डरमा के समस्या भयो अरे भनेर अनि त्यसपछि थन्केर बसेको छ। त्यसैले यो हाम्रा कागजी प्रोसेसहरू, हाम्रा एक्जुकेसनहरू एकचोटि सफा नगरिकन चल्दैन है ऋषिजी। यो म तपाईँ मार्फत भन्न चाहन्छु आम नेपाली जनतालाई पनि।
होइन, चीनले नेपालमा जुन किसिमको सहयोग र समर्थन गर्नु पर्थ्यो त्यो गरेन भन्ने भनाइ छ नि त फेरि विगतमादेखि अहिलेसम्म कुरा गर्दा।
होइन, अब मल त नेपालको बोर्डरमा, नेपालको भन्सारमा आइसकेर नेपालीहरूले क्लियरेन्स गरेर नलिएको हो नि। त्यो त चिनलाई किन त हामी आरोप लाउँछौँ र? हामी आफू गर्दैनौँ के, आफू गर्दैनौँ अनि अर्कोलाई आरोप लगाएर हामी चाहिँ उम्किन चाहन्छौँ। त्यसैले त्यस्तो कुरामा चाहिँ हामीले आफूले क्लियर गरौँ, आफू फर्स्ट भनौँ, आफूले राम्रोसँग गरौँ पहिला, त्यस पछाडि सहयोग गरेन भने कुन कुन देशले सहयोग गरेन, हामी फेरि मित्र राष्ट्रहरूलाई एकदम चिडाएर, चिन वा भारतलाई चिडाएर एकदम नेपाल छुट्टै बस्न सक्छौँ, यो पनि होइन। उहाँ मित्र राष्ट्रलाई मित्र राष्ट्रकै रूपमा हामीले व्यवहार गरेर राम्रोसँग दुवैबाट सहयोग ल्याउँ न, दुवैबाट चाहिँ समर्थन ल्याउँ दुवै।
होइन, दुवैबाट हामीले सहयोग लिनुपर्छ, भारतबाट, चीनबाट, अमेरिकाबाट, सबैबाट हामीले सहयोग लिनुपर्छ, अनुदान लिनुपर्छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध कुरा गरिरहँदाखेरि काङ्ग्रेस पार्टीका नेताहरूको प्रतिक्रिया बाहिर आइरहेको छ, चीनले नेपालको भूभाग मिच्दाखेरि पनि एमाले बोल्दैन।
अब यो चाहिँ किनभने त्यो कसैलाई कुनै देशतिर टाँस दिएर अर्कोलाई अर्को देशतिर टाँस दिएर हामी चाहिँ आरोप लगाएर उम्किने खालको हाम्रो गलत प्रवृत्ति हो। तपाईँको चाहिँ राज्यले एक्जिक्युसन गर्ने सबै कुरा, तपाईँको कुनै दलले बोलेर त्यो दल सरकारमा हुँदाखेरि के गर्छ मुख्य कुरा त्यो हो कि। त्यसो भएको कारणले तपाईँको चाहिँ यदि चिनसँग समस्या चाहिँ सीमा समस्या रह्यो भने एमाले बोलेर भन्यो त सरकारमा छ नि त काङ्ग्रेस, त्यो त समिति बनाऊ, वार्ता समिति बनाऊ, चिनसँग टक गर, समस्या समाधानतर्फ अगाडि बढ, सकिगयो नि। लिम्पियाधुरा कालापानीको इस्यु छ, मतलब भारतसँग छलफल गरेर टुङ्ग्याउ, सकिगयो नि। यो किन अर्को दललाई उ गर्ने, बरु एमाले
होइन, सिन्धुपाल्चोकसँग पनि त चीनले जसरी सम्बन्ध विस्तार गर्नु पर्थ्यो म भन्छु है तपाईँहरूले, किनभने तातोपानी नाकाको कुरा गर्दाखेरि
हो गरेन। मैले तपाईँलाई मैले पार्लियामेन्टमा बोलेको छु कि भूकम्पको बेला भारतले मात्र नाकाबन्दी लगाएको होइन, चिनले पनि नाकाबन्दी लगाएको छु भनेर बोलेको थिएँ। जति बेला तपाईँ भारतले नाकाबन्दी लगाएर नेपालमा चाहिँ हाहाकार परिरहेको बेलामा अघोषित रूपमा उसले घोषणा गरेको थिएन, भारतले घोषणा गरेर लगाए जस्तो भयो एक हिसाबले। त चिनतर्फबाट पनि त हामी त घेरिएकै थियो, उसले पनि तपाईँको चाहिँ हामीले भने जस्तो चाहिँ सपोर्ट त भएन। त्यसैले हाम्रो एक्जिक्युसनमा, हाम्रो शासन व्यवस्थामा तपाईँको चाहिँ नकाई खोट भयो कि उहाँहरूलाई मनाउन सकेन कि, भारतलाई चिडाउने काम हामीले गऱ्यौँ कि, चिनलाई चिडाउने काम हामीले गऱ्यौँ कि, उहाँहरूलाई नचिडाइकन उहाँहरूको साथ सहयोग लिएर, उहाँहरू त हाम्रा छिमेकी हुन् नि, छिमेकी पनि तपाईँको यस्तो छिमेकी कि तपाईँको यति विशाल राष्ट्रहरू छन् र नेपालको त यति ठुलो मार्केट हो यो दुइटै चाहिँ छिमेकी राष्ट्र, यो दुइटाबाट यति धेरै फाइदा लिन सक्थ्यौँ हामीले र त्यो कुरामा हामी चुकेका छौँ। त्यसैले तपाईँको चाहिँ अब यी साना साना मसिना कुराहरूमा बोर्डरमा कहाँ पिएको, कति मल रोकियो, यस्ता चिजहरूमा अड्केर बसेका छौँ क्या हामी। दुईटा मित्र राष्ट्रहरूसँग चाहिँ हाम्रो सम्बन्धहरू यति उच्च स्तरको बनाउन सक्नु पर्थ्यो कि कुनै पनि बेला नेपाललाई सपोर्ट गरेन भने हुँदैन भन्ने ठाउँमा त हामीले पुर्याउन सक्नुपर्ने हो नि। हामी त्यो पुर्याउन सक्दैनौँ, अनि त्यस पछाडि आफै गाली गरेर बसेका छौँ।
त्यसो भए अब जनतालाई नभई नहुने छ नि, अत्यावश्यक पर्ने जीवन जलमा पनि भाउ बढ्यो भने त मूल्य वृद्धि भयो अवस्था। तपाईँ स्वास्थ्य मन्त्री भइसकेका व्यक्ति,
भयो। अब धेरै चिजमा बढ्छ। अब मैले अघि नै भने नि, जीवनजलमा बढ्ला, सिटामलमा बढ्ला, हामीले दैनिक उपभोग गर्ने औषधिमा बढ्ला, त्यसपछि खाद्यान्नमा बढ्ला, त्यो सबै। त्यसैले मैले तथ्याङ्क चाहिँ एउटा चाहिँ लिएको थिएँ कि 1 रुपियाँ तपाईँले चाहिँ ढुवानीको खास गरी तपाईँको चाहिँ पेट्रोलियम पदार्थको मा 1 लिटरमा 1 रुपियाँ मूल्य बढ्यो भने त्यसको असर चाहिँ पब्लिकमा 200देखि 300 रुपियाँ पर्छ भन्नेको चाहिँ एउटा तथ्याङ्क मैले हेरेको थिएँ। त्यो चाहिँ त्यो त धेरै चिजमा बढ्छ नि, धेरै चिजमा बढे पछाडि पब्लिकलाई चाहिँ त्यो असर, त्यो महँगीको मार पर्छ। आज त तपाईँको चाहिँ दसौँ, तपाईँको चाहिँ बिसौँ पचासौँ रुपियाँ बढ्न थाले पछाडि मान्छेको त महँगी त यति धेरै फरक परिसक्यो कि उसले त हजारौँ हजार रुपियाँ चाहिँ उसको चाहिँ अब उसको क्रय शक्तिमा चाहिँ अप्ठ्यारो परिसक्यो, उसको चाहिँ क्रय उसमा चाहिँ फरक परिसक्यो। त्यसो भएको हुनाले त्यो कुरालाई राम्रोसँग मध्यनजर गर्ने हो भने अब हामीले यसमा नियन्त्रणतर्फ अगाडि लाग्न सकेनौँ भने साँच्चै भ्रष्ट हुनेतर्फ अगाडि बढेको छ। यसमा दुइटै तपाईँको चाहिँ राजनीतिक दलहरू, सरकार, सत्तापक्ष, प्रतिपक्ष सबै वास्तवमा गहिरो ढङ्गले एउटा चिसो भएर सोच्न जरुरी छ र एउटा राम्रोसँग यसको निकास निकाल्नु जरुरी चाहिँ देखिन्छ।
त्यसमा जाँदा जाँदै तपाईँलाई थाहा छ हाम्रो देशमा छ नि विमानहरू हडताल गर्न पाइँदैन, तपाईँलाई थाहा छ, अत्यावश्यक सेवाभित्र पर्छ होइन।
अत्यावश्यक सेवाभित्र पर्छ।
तर वायु सेवा सङ्घले हिजो हडताल गर्ने भनेर घोषणा गर्यो, तर रातारात हडतालबाट पछि हटे वायु सेवा सञ्चालकहरू। अब तपाईँ के भन्नुहुन्छ?
अब यो राम्रो कुरा हो, त्यो हडताल गर्ने कुरा अत्यावश्यक सेवामा तपाईँको चाहिँ वायु सेवा भनेको चाहिँ अब जहाँ यातायातको छिटो सुविधाहरू नभए ठाउँहरूमा पुग्ने र नेपाल जस्तो दुर्गम ठाउँहरूमा त्यहाँ धेरै बिरामीहरू चाहिँ ओहोर दोहोर गर्नुपर्ने, अब हस्पिटलसम्म पुग्नुपर्ने बाध्यकारी स्थितिहरू पनि हुँदो होलान्। कतिपय मान्छेको चाहिँ दैनिक चाहिँ कामका एकदम इमर्जेन्सीहरू हुन्छन्, त्यसैले त मान्छे वायु सेवा प्रयोग गर्छन्। त्यसैले सरकारले पनि यसलाई अत्यावश्यक सेवाभित्र राखेको छ र त्यो अत्यावश्यक सेवा चाहिँ सञ्चालन सम्बन्धी ऐन पनि छ। त्यसैले त्यो ऐनलाई टेक्ने हो भने यसरी हडताल गर्न पाइँदैन र फिर्ता लिनुभयो, धन्यवाद।
Thank you so much Sherbahadur Tamangji, समय दिनुभयो नेपाली बहसलाई।
हजुर, धन्यवाद।
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क,